हेलो नमस्कार फ्याब्लो टाँसी दिले हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले चाहिँ म कहाँ छु भने शेर्पा जोजो चाहिँ हजुरहरूलाई जग्गा जग्गाको भिडियो ल्याएर आउँछु भनेदेखि चाहिँ आज म बडामौवा स्थितमा छु भने यहाँ चाहिँ किन आएँ म भन्दाखेरि चाहिँ यहाँ जुन मेरो जुन युट्युबर साथीहरूलाई पनि याद होला, मेरो सब्सक्राइब मेरो फ्रेन्डहरूलाई पनि बडामौवा स्थितमा चाहिँ यहाँ भाइरल आसेङ भनेर फेमस छ। अब हाम्रो चाहिँ भ्लग गुरु नै भनौँ। अन्त म उहाँलाई भेट्न आएको अनि उहाँसँग बातचित गर्नेछु। मैले युट्युबमा पनि कति हेरिरहेँ उहाँको, उहाँले त्यो बनाएको कतिवटा सामानहरू थियो, हस्तकला भनौँ, अन्त हातको साफसफाइ, अनि त्यो पनि देखाउने छु। अनि तपाईँहरूलाई अब शेर्पा जोजो भ्लगमा के कसो लाग्छ आजको भ्लगमा राम्रो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। प्लस मेरो जुन युट्युबर साथीहरू सब्सक्राइब गर्नेछ, तपाईँहरू युट्युबमा गएर भाइरल आसेङ युट्युबमा हेरेर फेसबुक पेजमा हेरेर तपाईँहरूले सब्सक्राइब गरिदिनु पनि सक्नुहुन्छ। आउनुहोस्, आज आसेङसँग बात मार्नेछु। अनि युट्युब च्यानल कहिलेबाट खोलेको आसेङले अन्त के कसो हो भन्ने त्यो विषयमा पनि बात मार्नेछु। आउनुहोस् शेर्पा जोजो भ्लगमा तपाईँलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् हजुरहरू। यहाँ चाहिँ तपाईँको यो बडामौवा स्थित पर्छ। मैले स्कुटी यहाँ राखेको छु। अनि यो मेन रोड चाहिँ अलिकति मुनि पर्छ, निकै तल पर्छ। यहाँ चाहिँ कच्चा रोड भएर आउनुपर्ने रहेछ। यो चाहिँ अब गाउँ एरिया हो, बस्ती एरिया हो। यहाँ चाहिँ खामपालहरू पनि राम्रो हुँदो रहेछ, हेर्नुहोस् है। आबोगाटोहरू पनि। अब तपाईँलाई लगेर जाँदैछु आसेङको घर परिसरमा। अब म जाँदैछु। तपाईँहरूले जतिले पनि मेरो युट्युब च्यानल हेर्नुहुन्छ जसरी नै त्यसरी नै मेरो फ्रेन्ड फलोवरहरू फेसबुक पेजमा पनि हेर्नुहुन्छ भने तपाईँहरू युट्युब च्यानलमा गएर भाइरल आसेङ त्यहाँ सर्च गरेर सब्सक्राइब लाइक कमेन्टहरू गरिदिनु होला। अब म जाँदैछु आसेङको घर परिसरमा। आसेङले बनाउनु भएको कति सामग्रीहरू पनि तपाईँलाई देखाउनेछु। अनि अब म जाँदैछु, आसेङ यहीँ बसिरहनु भएको रहेछ। फ्याबुलो आसेङ
ल फ्याबुलो फ्याबुलो ल हेलो।
टाँसी दिले छ।
ल अन्त आज कताबाट भाइ?
आज चाहिँ मैले तपाईँको युट्युब च्यानल चाहिँ पहिल्यैदेखि नै हेर्थेँ। म पनि भ्लग बनाउँछु, तर मेरो चाहिँ अब अहिले 8-9 महिना भयो भर्खर। म त अब तपाईँहरू त गुरु हो अब हाम्रो त, र पनि अन्त तपाईँको भ्लग हेर्थेँ।
अच्छा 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 अच्छा
अन्त कतिजनाले कमेन्ट गर्थ्यो भ्लगमा चाहिँ भाइरल आसेङलाई पनि भ्लगमा ल्याउनु नि शेर्पा जोजो भनेर भन्थ्यो। मेरो चाहिँ शेर्पा जोजो भ्लग छ।
अच्छा अच्छा।
अनि आज चाहिँ म यहाँ अब फुर्सद पाएर चाहिँ अनि तपाईँसँग यसो
यहीँ कोही पनि तपाईँ एकदम फुर्सद छैन।
होइन थियो खासमा चाहिँ भ्लग बनाउँदाखेरि तपाईँलाई यादै छ। फेरि म चाहिँ टाढो टाढो जाने ओर्नु, अब ड्युटी पनि पर्थ्यो, अब त्यो जिपीको ड्युटीहरू पनि पर्थ्यो ओर्दा कति चाहिँ अब जोजन नमिल्दो रहेछ।
यताउता ड्युटी पनि पऱ्यो नि त, ठिकै हो। ठिकै हो ठिकै हो।
तर जति गरे पनि जोजन आज चाहिँ मिल्यो, अन्त मौका पऱ्यो।
ल आज चाहिँ मौका पऱ्यो। ल शेर्पा भ्लगलाई पनि यसो माया सपोर्ट दिनु पऱ्यो साथीभाइ है। र एकदमै है भन्नेछु साथीभाइलाई, तपाईँले यसो माया सपोर्ट देखाउने है, र उहाँले पनि राम्रो राम्रो कन्टेन्ट लिएर आउँछ यसरी नै है।
यहाँ हजुर
र उहाँको पनि अब भ्लग चाहिँ म हेर्नेछु, उहाँलाई पनि यसो माया सपोर्ट है। जति आसेङको छ भाइरल आसेङको पेजको साथीभाइ गएर यसो उहाँको घरमा पनि गएर यसो गएर तपाईँहरू यसो के छ कसो छ भिजिट गरिदिनुहोस् है। उहाँले पनि यसो गएर यसो चिया सिया तपाईँहरूलाई पनि यसो दिनेछ नयाँ कुरोहरू आउने दिनमा है। र यसरी नै माया सपोर्ट धेरैलाई दिनुपर्छ, किनभने यसरी नै अघि बढ्नुपर्छ। र तपाईँहरूको माया सपोर्टले म अहिले यहाँसम्म पुगिरहेको छु है। र हाम्रो शेर्पा भ्लगलाई पनि तपाईँहरू गएर दैलो दैलोमा गएर तपाईँहरू गएर चिया सिया पानी खाएर यसो के छ शेर्पा जोजो है, उहाँलाई पनि यसो गएर चिया सिया खाएर आउने, उहाँको घरसम्म पुगेर चाहिँ भिजिट गरिदिनुहोस् उहाँलाई पनि है।
शेर्पा जोजो, शेर्पा जोजो हजुर
र माया सपोर्ट जस्तो छ त्यस्तै देखाइदिनुहोस्। तपाईँले माया दियो भने चाहिँ एकदमै है। र एक एक थोपा गरेर पनि तपाईँको 12 घन्टामा तपाईँको 12 थोपा भयो भने तपाईँहरूको एकदम 12 जना त आयो नि त साथीभाइ होइन।
हजुर हजुर।
म त्यही भन्न चाहन्छु तपाईँलाई है। र हाम्रो भाइकोबाट के छ
आसेङलाई फेरि मेरो आन्तरिक हृदयबाट फ्याबुलो टाँसी दिले भन्दै, अनि जति पनि मैले भिडियोहरू हेर्थेँ आसेङको आफ्नो हातको सफाइ हस्तकला भन्छ, त्यो पनि आज म मेरो जुन युट्युबर मेरो फ्रेन्ड फलोवर्स छ उहाँलाई देखाउनेछु। अनि साथसाथै यहाँ हाम्रो बडामङमा तक्लिङ 1 जिपीको तपाईँलाई पहिला भ्लगमा पनि ल्याएको थिएँ, हाम्रो उपप्रधान भाइ पवन भाइ पनि यहाँ हुनुहुँदो रहेछ।
र एकछिन लु आउनु न भित्र एकछिन।
अन्त अब आसेङले भित्र बोलाउँदैछ, त्यहाँबाट तपाईँलाई देखाउने छु। फर्स्ट अफ अल त यो हेर्नु मन लाग्यो मलाई, अघि नै आँखामा आइहाल्यो। यो चाहिँ के होला आसेङ? यो चाहिँ
यो बत्ती बनाएको थिएँ कि मैले क्याम्पिङहरूको लागि, एउटा टाउको चाहिँ उकाएर लग्यो होइन, अन्त त्यति मात्रै छ अहिले।
हजुर हेर्नुहोस् न, हजुर बत्ती है यो नाइटको।
बत्ती क्या अब त्यो झिलिली घुम्ने बनाएको थिएँ नि मैले, टाउको चाहिँ उकाएर लगेँ नि त केटाहरूले।
ए हजुर, ए हेर्नुहोस् है, आँखा नै टक्कै पुगिहाल्यो, यहाँ नै फसेँ। अब तपाईँलाई भित्र लानेछु, आसेङले भित्र जाने मलाई बोलाउनु हुँदैछ।
ल आउनु न यसो भित्र पर्नु।
जाउँ भाइ अघि।
आइ।
तपाईँहरूले युट्युब च्यानलमा गएर मेरो जुन साथीहरू फेरि म भन्न चाहन्छु, भाइरल आसेङ युट्युब च्यानलमा गएर सब्सक्राइब लाइक सेयर गरिदिनु होला। उहाँको भिडियो पनि कतिले हेर्नु भएको छैन भने हेरिदिनु होला। अनि साथसाथै फेसबुक पेज पनि भाइरल आसेङ छ, त्यसमा गएर पनि तपाईँहरूले लाइक सेयर उयो गरिदिनु होला, अन्त कमेन्टहरू गरिदिनु होला। अनि यहाँ तपाईँलाई म देखाउनु गइरहेको छु, यहाँ पहिला चाहिँ यहाँ आसेङले हातको कला तपाईँहरूले देख्नु भएको थियो, हस्तकला भनेर भन्छ,
र तपाईँको भ्लगको नाम के अरे?
शेर्पा जोजो।
शेर्पा जोजो। तर मलाई भेट्नु आउनु भाइ, मान सम्मान एउटा, तर मेरो एउटा कला देखेर उहाँले है यो कलालाई एउटा उहाँले पनि हेरिरहनु भयो र कलालाई देखेर उहाँले एकदमै धेरै माया दिनुभयो मलाई है। र त्यो कारणले उहाँ पनि मलाई यसो भेट्नु यसो, किनभने यो कलालाई त अब किनभने मैले यसो बाँडिराखेँ भने चाहिँ है, र भोलिको दिनमा मैले यो कलालाई लिएर गयो भने चाहिँ अब किनभने के हुन्छ भन्ने कुरो, र मलाई मात्रै बस्यो नि त यो कला, तर मैले युवा दाजुभाइलाई चाहिँ यो कलालाई सिकाइराखेँ भने चाहिँ र आउने दाजुभाइले गऱ्यो भने चाहिँ मलाई एकदमै खुसी लाग्छ है।
हजुर।
र यो कुरोलाई चाहिँ म तपाईँहरूको है यति नै खुसी लाग्यो एकदमै हाम्रो शेर्पा जोजो भ्लग है। र अन्त के भन्नुहोस् तपाईँ, ल मेरो कलालाई देखेर तपाईँहरू हाम्रो जोजोलाई के छ भन्नुहोस्।
अनि यहाँ के छ भने खास अब फर्स्ट अफ अल चाहिँ आसेङले अब यो बनाउनु भएको रहेछ, हजुरहरूले कतिले हेर्नुहुन्थ्यो होला। यो अब फर्स्ट चाहिँ म आसेङसँग बात गर्नेछु। हजुरले युट्युब च्यानल खोल्नु भएको चाहिँ कति महिना वर्ष भयो तपाईँले चाहिँ
मैले 2 वर्ष भयो चलाएँ, 2 वर्ष 1.5 वर्ष भयो मैले फेसबुक चलाएको, युट्युब खोलेको पनि मैले त्यति नै भयो, 1.5 वर्षै भनौँ।
फेसबुक? डेढ वर्ष भयो है। अनि तपाईँको जति आउँछ फ्रेन्डहरू अब कतिजना भेट्नु आउँछ भन्ने मैले सुन्नुमा आएँ, गाउँको मानिसहरूको तपाईँलाई भेट्नु आउँछ अरे।
एकदम हजुर हजुर
अब यहाँ कति तपाईँको सामानहरू पनि लगेर जानुहुन्छ होला कति उयो गरेर। अनि यो चाहिँ तपाईँले आफैले घरमा बसेर गर्नुभएको यो?
एकदमै यो चाहिँ एकदमै अर्ग्यानिक, यो चाहिँ तपाईँको चोयाको भन्छ है, यो चाहिँ चिया छाल्ने चपानी भन्छ उहिलेको है।
हजुर हजुर,
उहिले उहिले चाहिँ हाम्रो तपाईँहरूको हाम्रो बाजे पुर्खाले चाहिँ यसको चपानी चियाको हो अरे नि त, यो चोयाको हो अरे नि त, ठेट उहिले अब यो ताँबा बाँसको क्या चोयाको चाहिँ एकदमै।
पुर्खाले हजुर। ए हजुर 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 हजुर।
र यो चाहिँ चिया चाल्ने भयो है, यो चाहिँ उहिले छ्याङ चाल्ने क्या, छ्याङ त लिन्छ होइन हाम्रो शेर्पा जोजोले, कि लिँदैन हौ, हल्का फुल्का यो चाहिँ छ्याङ चाल्ने एकदमै हो, यो चाहिँ छपानी भनिन्छ उहिलेको है।
छ्याङ म लिँदिनँ है, लिँदिनँ। हजुर, उहिलेको अहिले चाहिँ हाम्रो कतिजना नानीहरूले बिर्सिसक्यो अब यो होइन कति कुरो।
र यही कुरो चाहिँ अब यही कुरो चाहिँ म सबै साथीभाइलाई देखाएको कारण चाहिँ त्यही हो। अब पुर्खौली सामानहरू सबै हराइसक्यो। यो चाहिँ तपाईँ चेप्टे चेप्टे पेरुङ्गो भन्छ नि एउटा, यो पेरुङ्गो चाहिँ अब हामी तामाङ सबैलाई चाहिन्छ, हामी दाजुभाइ नेपाली सबैलाई चाहिन्छ यो चाहिँ, किनभने होइन अहिले हामीले कसै घरबाट छोरी चोरेर ल्याएर लानु परेन, यसमै पेरुङ्गा दुईवटा भाले पोथी, यो कारणले गर्दा चाहिँ यो पेरुङ्गा एकदमै है, यो पेरुङ्गा पनि चाहिन्छ।
हजुर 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 हजुर। यो पेरुङ्गा हजुरहरूले देख्नुहुँदैछ भने मैले आसेको बात काटे जस्तै तपाईँहरूलाई अस्ति मैले बिहाको भिडियोमा जुन हाम्रो गाउँमा थामीको बिहा भएको थियो, तामाङले लोयो, मगरले लोएको थियो, यही पेरुङ्गामा मैले तपाईँहरूलाई भाले देखाएको थिएँ। यो भालेहरू चाहिँ यसरी पहिलाको दस्तुर हो, मैले अस्ति तपाईँहरूलाई देखाएको थिएँ उहिलेको।
पहिलाको उहिलेको यो चाहिँ है। र तपाईँलाई के भन्नुहुन्छ है, ल आजको एउटा सानो हाम्रो शेर्पा जोजोको भ्लगमा एकदमै फुल सपोर्ट गर्ने साथीभाइले है। र म चाहिँ भन्छु एकदमै माया सपोर्ट दिने मेरो चाहिँ भाइरल आसेङ हो है।
तपाईँको भ्लगको नाम फेरि एकताल भनिदिनुहोस् न आसेङ, भाइरल आसेङ है। हजुर
शेर्पा जोजो भ्लगलाई गएर भाइरल आसेङको पेजको जति मेरो भ्युसहरू छ है, र उहाँहरू गएर चाहिँ तपाईँहरू गएर यसो भिजिट गरिदिनुहोस् र उहाँलाई माया सपोर्ट जस्तो आसेङलाई दिनुभएको छ, उहाँकोमा नयाँ नयाँ कलाहरू हेरिदिनुहोस्।
हजुर।
उहाँले बा डान्स पो गर्छ कि बा रिल्स पो देखाउँछ कि तपाईँलाई, बा हाँस उठ्दो पो हालेको छ कि, यो चाहिँ तपाईँहरूले भिजिट गरिदिनु है साथीभाइ। ल ल सबैलाई बाई बाई छ है।
ल साथीहरू, अब म आसेङलाई अब खदा एकछिन उयो गर्ने कार्यक्रम गर्छु, तपाईँहरूलाई देखाउनु गइरहेछु। किनकि अब आसेङलाई भेट्नु आएपछि त अब एउटा हाम्रो भ्लग गुरु नै हो, स्वागत त गर्नै पर्यो। अब तपाईँहरूलाई म देखाउनु गइरहेको छु।
त्यस्तो गुरु पनि होइन नि म त, अब भर्खरको अब
होइन, म त अब 9 महिना भएको छु कि, र पनि तपाईँहरूबाट कति कुरा सिक्नुपर्छ, तपाईँहरूले गर्नुहुँदैछ।
मा सिक्नुपर्छ त्यो
गुरुलाई गुरु भन्नु पऱ्यो, जस्तो सन्जोग भएर सानो छ, रबर पनि सानो, तर उनीहरू गुरु सुहरू पनि सानो, गुरुलाई गुरु जानु पऱ्यो नि त जेमा पनि।
एकदमै एकदमै एकदम
ल आसेङलाई मेरो आन्तरिक हृदयबाट यसरी फलीफुली बढेर जाओस्।
एकदमै। ल
झन् जति मेरो भ्लग हेर्नुहुन्छ साथीहरू, भाइरल आसेङ तपाईँहरू युट्युबमा गएर फेसबुक पेजमा गएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि आसेङले जुन जुन चिजहरू बनाउनुहुन्छ तपाईँहरूलाई डाइरेक्ट तपाईँले हेर्नु सक्नुहुन्छ आसेङको पेजमा गएर, किनकि आसेङले यस्तो मिहिनेत गरेर गर्नुहुन्छ, अब यस्तो उयो गर्नुहुन्छ, यो नै हाम्रो लागि मान हो। अब मान्छेले अहिले कति कुरो जान्दैन ओर्दैन, अब के उयो गर्नु जान्दैन त बिर्सिसक्यो। यो चिजहरू तपाईँहरूलाई देखायो ओऱ्यो। यो हेर्नुहोस्, यो आसेङले उयो गरेको। हामी स्टिम खान्छौँ, फ्याँक्छ ओर्छ, त्यो उयो भएर युज उयो भएर जान्छ ओर्छ, जलाउनु हुँदैन। यो आसेङले बनाएको हेर्नुहोस् हातको कला।
र यो चाहिँ अब हामीले साथीभाइलाई के भन्छु भने मैले दोकानलाई पनि भनिदिएको छु है मेरो साथीभाइ सबैलाई। र यो चाहिँ यो बोतलको चाहिँ किन बनाएको भन्दा बोतलहरू नफ्यालिदियोस् है। र यसमा चाहिँ गमला समला राख्ने स्ट्यान्ड बनाऊ, तारले छेडेर तपाईँहरूको फर्स्ट टु लास्टसम्म भिडियो हेर्नु भने चाहिँ अवश्य तपाईँहरूले सिक्नुहुन्छ। टक्क राखेँ गमला राख्दा पनि भयो यसमा होइन, जे सजाएर राख्दा म बाहिर तपाईँहरू मगेर पनि जाँदैन यो होइन, कुहेर पनि जाँदैन। प्लास्टिक चाहिँ एकदमै अर्ग्यानिक, अर्ग्यानिक त होइन यो ल, तर पनि प्लास्टिकलाई चाहिँ कुनै काममा चाहिँ लाउनु पऱ्यो नि होइन भाइ।
आज चाहिँ ठिकै हो, राम्रो।
यो कुरो चाहिँ मैले निकालिदिएको साथीहरूलाई है।
यो चाहिँ पुरा मन पऱ्यो। अँध्यारो बत्ती गएको बेलामा यो चाहिँ तपाईँले जहाँ लगेर पनि हेर्नुहोस् है उयो गर्नु सक्नुहुने रहेछ। कोही बेला अब चेलीबेटीहरूलाई किचनमा उयो गर्दा गर्दा बत्ती जान्छ ओर्छ, यो चाहिँ लगेर टक्कै राख्यो टक्कै। तपाईँलाई पनि चाहियो भने चाहिँ शेर्पा जोजो भ्लगमा कन्ट्याक्ट नम्बर छ, कन्ट्याक्ट गरेर गर्नुभयो भने चाहिँ म डाइरेक्ट आसेङको जुन पेजमा गएर आसेङको पनि कन्ट्याक्ट नम्बर छ भने चाहिँ मगाउनु पनि सक्नुहुन्छ है। यसको प्राइस चाहिँ कति छ आसेङ अहिले चाहिँ?
प्राइस चाहिँ मैले भन्दिनँ अहिले कि यसको, यो चाहिँ मैले आफ्नो ट्यालेन्टले बनाएको हुन्छ कि हुँदैन यो।
हजुर हजुर हजुर
अब एउटा नेगेटिभ र पोजिटिभ भन्ने हुन्छ, तार पनि है, लाइन पनि करेन्ट पनि आउँछ, नेगेटिभ पोजिटिभ हुन्छ नि भाइ है।
हजुर हजुर हजुर
तर मैले चाहिँ यो चाहिँ अब चार्जिङ बोल यो चाहिँ है साथीभाइ।
हजुर
तर यो चाहिँ कतिले अब पानीमा डुबाएर के गरेर बाल्दो रहेछ, त्योभन्दा बेटर चाहिँ मैले स्विच लाउँदा हुन्छ कि हुँदैन है।
हजुर
तर म आफ्नो दिमागलाई कसरी दिमाग निकाल्छु भने त्यो कुरो पनि कोट्याइरहेको हुन्छु, त्यो कुरो पनि कोट्याइरहेको, तर बोल्दो रहेछ नि यसो गर्दाखेरि चाहिँ होइन साथीभाइ।
हजुर हेर्नुहोस्,
सजिलो भयो नि त यो चार्ज गरेर लगाऊ टक्क बेलुका यसो बाहिर जाँदा बत्ती सत्ती जाँदा कति सजिलो भयो लु भन।
सजिलो नि बाहिर बोक्नु, यसरी बोकेर गयो।
र साथीभाइ तपाईँहरूले एकदमै हेर्नुहुन्छ शेर्पा जोजो भ्लगमा गएर हेर्नुहोस् है, एकदमै यो चाहिँ सजिलो
हेर्नुहोस् अब यो हेर्नुहुन्छ तपाईँहरूले, अब यो चिया चाल्दा पनि हुन्छ है।
एकदम छपानी। यो कहिलेको भनिदिनु तपाईँले पनि अब
सब यो चाहिँ कहिलेको हो यो खासमा चाहिँ? अहिले पहिला उहिलेको हो खासमा एक्चुली।
होइन, कहिलेको तपाईँलाई थाहा छैन, यो पहिला चाहिँ भनिदिनु साथीभाइलाई भनिदिनु।
अब यहाँ कतिले चिन्दैन, अब अहिले आउने नानीहरूले चिन्दैन ओर्दैन यो के होला, कतिले त टोपी भनेर टोपी पनि लाउला। यो चाहिँ अब चिया चाल्ने छान्ने उहिले चाहिँ यसरी चोयाको खान के अरे उयो गरेर बनाउँथ्यो।
चोयाको
हेर्नुहोस् यी हातको सबै यस्तो गर्नुभएको छ आसेङले। अनि यो पिरुङ्गा चाहिँ अब मैले तपाईँहरूलाई अघि पनि भनेँ, अस्ति मैले जुन बिहामा पनि देखाएको थिएँ, दुईवटा भाले, एउटा भाले थियो मौली भनेर भन्दो रहेछ, मौली भाग, यसमा हालेर त्यो पैयुको डन्ठाहरू त्यो दस्तुर थियो, त्यो देखाएको थिएँ मैले।
उहिलेको जस्तो र
यो चाहिँ अब सानो चाहिँ उयो खालि देखाएको, खासमा चाहिँ ठुलो बनाउँदा पनि हुन्छ, तर आसेङले चाहिँ यो चाहिँ सानो देखाएर चाहिँ अब यो चाहिँ यस्तो हुन्छ भन्ने चाहिँ अब यो के अरे मानिसलाई चाहिँ अब होइन, यो चाहिँ यो हो के अरे परम्पराको लागि चाहिँ यो चाहिँ इक्जाम्पल।
यो कुरोमा हराइसक्यो नि त परम्पराको कुरो है।
हजुर यो राइट हजुर देख्दैन देख्दैन, हजुर ठिकै हो।
है हो कि अब आउने नानीहरूले देख्छ देख्दैन है साथीभाइ, म त्यही भन्छु है। र तपाईँहरू हाम्रो भ्लगमा हेर्नुभयो भने तपाईँहरूले अवश्य पाउनेछ यो कुरो चाहिँ होइन।
आसेङको भ्लगमा गएर तपाईँहरू भाइरल आसेङको भ्लगमा गएर जानुभयो सबै।
एकदमै
यो हेर्नुहोस् यो चाहिँ अब अहिले चाहिँ रम बियरले गर्दाखेरि चल्ती भएको छ।
चल्ती भएको छ।
उहिले चाहिँ जाँड भनेपछि बिहामा पनि जाँडै हुन्थ्यो, अनि जाँड छान्नु चाहिँ सजिलो। उहिले चाहिँ चोयाएको, पहिला चाहिँ छपानी उयसमा खालि आउँथ्यो, के अरे तपाईँको अहिले त्यो उसको थियो नि त्यो स्टिलको भाँडा गरेर बेच्थ्यो याद भयो, त्यो खालि देखेको होला।
छपानी चोयाको,
यो पनि अब म चाहिँ अहिले फर्स्ट टाइमै देख्दैछु मैले पनि। अब हेर्नुहोस् चोयाको उहिले चाहिँ यसरी यसमा जाँड छानेर चाहिँ बिहा बटुलतिर क्या उयोतिर चाहिँ अब यो मानिसहरूलाई दिने चाहिँ अब यो
छपानी है यो चाहिँ प्योर चोयाको चाहिँ छपानी है। उहिले अब तपाईँ हाम्रो बाजे पुर्खाले चाहिँ यसमा चियाहरू चाल्थ्यो रहेछ। अब यस्तो छपानी बेड सेड बनाएर चोयाको है, र यसमा जाँड है, उहिले छ्याङ भन्छ अब छ्याङ है, र यसमा चाहिँ चाल्थ्यो रहेछ।
हजुर हजुर
र यो कुरो पनि तपाईँहरूले देख्नु भएको छैन होला है।
ए हेरिराख्नुहुन्छ।
र मेरो भिडियो त फुल भिडियो हेर्नु भएको छ तपाईँले है, त्यसमा पनि धेरै माया दिनुभएको छ। र हाम्रो किनभने शेर्पा जोजो भ्लगलाई पनि तपाईँले त्यसरी नै धेरै माया दिने साथीभाइ है, र यसरी नै धेरै सपोर्ट गर्दै जाउँ एकदमै।
अन्त यहाँ चाहिँ हाम्रो उहिलेको उयो रहेछ मादल। आजकल कतिको आउँछ हौ बजाउनु?
म अलिअलि हल्का मात्रै हो यो, हल्का फुल्का।
अलिकति अलिकति हिर्काइदिनु न।
अब के नै हिर्काउने यो चाहिँ, हिर्काइहाल्नु पर्ने, कसरी हिर्काउनु पर्ने होइन, म त बेसी बजाउनु जान्दिनँ नि फेरि।
हजुर मलाई त आउँदैन। हेर्नुहोस् है साथीहरू, मादल पनि मजाले हिर्काउँदो रहेछ है। गीत चाहिँ बादमा गाउनेछु,
ल है साथीभाइ, ल हाम्रो शेर्पा जोजो भ्लगलाई चाहिँ तपाईँहरूले धेरै माया दिनुहोस् है। र उहाँले जे जे बनाउँदैछ तपाईँहरूले पनि गएर यसो हेरिदिनुहोस् है। एकदमै नयाँ नयाँ अब उहाँको पनि आउनेछ कन्टेन्ट है, र उहाँले पनि डेली नै कन्टेन्ट हाल्नुपर्ने हुन्छ। र एक दिन मात्रै बनाएर हुँदैन, म दुनियाँ साथीभाइलाई मैले भनिरहेको छु है।
हुँदैन।
र एक दिनको मात्रै यो हाम्रो होइन, किन सधैँभरि बनाउनु पर्यो।
सधैँभरि हो,
र आज बनाएर हाल्यो, 10 दिन हाल्दाखेरि तपाईँको 10जना मान्छे घट्छ किनभने हाम्रो है।
गर्छु गर्छु,
र यो चाहिँ डेली हो, यो चाहिँ किनभने एकदम रेगुलर जानु पऱ्यो साथीभाइ होइन।
रेगुलर जानु पऱ्यो।
म त्यही कारण चाहिँ तपाईँहरूलाई भन्दैछु। ल आज एकदमै खुसी लाग्यो है, उहाँ आइदिनु भयो, एकदम धेरै धेरै उहाँलाई पनि धन्यवाद छ मेरोबाट है। र यसरी नै उहाँको पनि च्यानल एकदमै राम्रो भएर जाओस् भनेर म आशीर्वाद दिँदै गर्छु है। र यसरी नै सब्सक्राइब फलो गर्नु चाहिँ उहाँको च्यानललाई पनि नबिर्सिदिने साथीभाइ। ल
फेरि फर्स्ट अफ अल साथीहरूलाई अब अन्तिम घडीमा फेरि बिचमा आउनेछु। बिदाबारी कार्यक्रममा चाहिँ म के भन्नु चाहन्छु, हाम्रो जुन आसेङ छ, आसेङले जुन युट्युब च्यानल छ, के अरे आसेङको भाइरल आसेङ, त्यहाँ गएर तपाईँहरूले सब्सक्राइब लाइक कमेन्ट पनि गरिदिनु होला। साथसाथै तपाईँहरूले फेसबुक पेजमा पनि आसेङको भाइरल आसेङ फेसबुक पेजमा पनि गएर लाइक सेयर कमेन्टदेखि लिएर सबै गरिदिनु होला, फलो पनि गरिदिनु होला। फेरि बादमा तपाईँहरूलाई ल्याएर आउनेछु अवश्य नै। अन्त आसेङको तपाईँको हातको सबै अब कतिवटा चिजहरू बनाउँछ त्यो पनि हेर्नु नबिर्सिनु होला। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछु।
ल बाई बाई।
हेलो साथीहरू, आज तपाईँहरूले देख्नुभयो म भाइरल आसेङमा आएर बातचित पनि गरेँ अरे। अन्त आसेङको जुन च्यानल छ तपाईँले like viral Aseng like share subscribe फेरि भन्दैछु गरिदिनु होला। अनि बादमा फेरि म आसेङको जुन हातको सबै आसेङले त्यो गरेको देखाउने छु। आजको भिडियो के कसो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। यसरी नयाँ नयाँ भिडियो ल्याएर शेर्पा हजुरमाथि उपस्थित हुने नै छु। आजलाई बिदा पाउँ, बाई बाई।